स्वागत छ कार्यक्रम खोज खबरमा, म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणले रवि लामिछानेलाई बितेको 3 महिना यसरी फनफनी घुमायो कि रविको सट्टा अरू कोही नेता भएको भए कि त ऊ गलिसकेको हुन्थ्यो कि त हिरासत छल्न अस्पताल भर्ना हुन्थ्यो होला। तर बितेको 3 महिना अधिकांश समय हिरासत बसेर अनि अदालतमा बिताएका रविमा भने न गलेको संकेत देखिन्छ, न उनले हिरासत छल्न अस्पताल बस्ने बहाना नि बनाए, बरु उल्टै उनको कान्ति बढ्दो छ। एकातिरको सहकारीबाट छुट्यो अन्त मुद्दा पर्छ, अन्तबाट छुट्यो फेरि अन्तै मुद्दा परिहाल्छ। तर यो मुद्दाको घनचक्करले रविलाई भन्दा सत्तालाई पिरेको छ। जहाँ जहाँ रविलाई उभ्यायो त्यहीँ त्यहीँ धरौटीमा छुटेपछि अब उनलाई फेरि एकपटक मुद्दाले पेल्ने सरकारको रणनीति छ। यता रवि पनि अहिले घाइते बाघ जस्तै सहकारीको मुद्दामा आफूमाथि वर्षिनीहरूको हिसाब किताब गरिरहेको स्रोतको दाबी छ। आखिर के छ त रविको तयारी अनि के हुँदैछ सहकारी प्रकरणमा अहिले, हेरौँ यो रिपोर्ट।
पोखरापछि काठमाडौँमा पनि धरौटीमा छुटे रवि लामिछाने। सुप्रिम सहकारी प्रकरणमा फेरि थपियो रवि विरुद्ध अर्को मुद्दा। अदालतभित्रै वकिल कुटिएको घटनाको चौतर्फी आलोचना। एकातिर छुट्यो अर्कोतिर मुद्दा, फेरि त्यहाँबाट पनि छुट्यो फेरि अर्कोतिर मुद्दा। मुद्दा मात्रै कहाँ हो र, एकपछि अर्को स्थानमा पालै पालो हिरासत। यो अहिले कसैले भोगिरहेको छ भने ती हुन् रासोपा सभापति रवि लामिछाने। हुन त रवि नै ती व्यक्ति थिए जो 6 महिनाको राजनीतिबाट उदाएर गृहमन्त्री बने। त्यति मात्र होइन, उनी अहिलेको संसदका बहालवाला सांसदमा सबैभन्दा बढी जनमत प्राप्त गर्ने दोहोर्याएर आएका सांसद पनि हुन्। तर उनै रविले पछिल्लो 3 महिना केवल अड्डा, अदालत, प्रहरी र बयानमा बिताउनु परेको छ। सहकारी प्रकरणको मुद्दाले रविलाई फनफनी घुमाएको छ। तर विडम्बना यसको चोट रविलाई भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मलाई परेको छ। त्यसैले होला सुरुमा रविलाई कास्की, काठमाडौँ, चितवन, पर्सा र रूपन्देहीका हिरासत र अहिले भने एकपछि अर्को गर्दै घरि पोखरा, घरि काठमाडौँ अनि अब त बुटवलको मुद्दा प्रकरणमा पनि थुन्ने तयारी भएको छ। सहकारी प्रकरणमा बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रविलाई अब बुटवलमा थुन्ने तयारी भएको हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनी विरुद्ध मुद्दा दर्ता गरेसँगै अब बुटवल लाने अनि अदालतको आदेश नआउन्जेल हिरासत राख्ने तयारी छ। प्रहरीले त गत शुक्रबार नै रवि समेतलाई प्रतिवादी बनाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो, जो अब फेरि एकपटक रविका लागि टाउको दुखाइको विषय बनेको छ। तर यो टाउको दुखाइ जति रविले भोगेका छन् त्योभन्दा बढी चाहिँ उनलाई हिरासत पुर्याउन अनेकन षड्यन्त्र गर्ने दुई दलले भोगेका छन्। किनभने गत बिहिबार पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भएका रवि बुधबार काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट पनि 60 लाख धरौटी बुझाएर रिहा भए, जो प्रहरीले दावी गरेका तमाम प्रमाणमा अदालतले विश्वास गरेन र प्रहरीले दावी गरे जस्तो कारागार चलान गर्नु उपयुक्त ठानेन भन्ने पनि हो। तर यसको मतलब रवि निर्दोष हुन् भन्ने पनि होइन, किनभने काठमाडौँमा रविसित 60 लाख धरौटी माग गर्नुका तीनवटा कारण समेत दिएको छ। पहिलो, रविले स्वेट सेयर लिएको नभई गोर्खा मिडिया प्रणालीमा निवेदन दिई सेयर खरिद गरेको र उनी उक्त संस्थाको सेयर होल्डर एवं प्रबन्ध निर्देशक रहेको। दोस्रो, रविले गोर्खा मिडियाको सेयर होल्डर हुनु अघि नै ग्लोबल आइएमई ब्याङ्कको खातामा हस्ताक्षर चल्ने व्यवस्था रहेको आधार प्रस्तुत गरेको, साथै रवि प्रबन्ध निर्देशक भएको बेला नै स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा पैसा गएको। तेस्रो, रविले काटेको चेकबाट ऋण भुक्तान गरेकाले उनलाई तत्काल कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको। यस्तोमा पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रविमाथिको मुद्दा टुङ्गिएको छैन, यो अझै चलिरहेको छ। रवि दोषी वा निर्दोष समेत साबित भइसकेका छैनन्।
केवल उनलाई धरौटी बुझाएर अदालत बाहिर बसेर मुद्दा लड्न छुट दिएको हो। अर्थात् उनको मुद्दा अदालतमा चलिरहन्छ, मात्र उनी हिरासत बाहिर बसेर आफ्नो मुद्दा लड्नेछन्। त्यसैले अहिले नै रविले सहकारी प्रकरणमा छुट पाएको भन्न मिल्दैन। यति मात्र होइन, बुटवलको सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्ध मुद्दा चलाउने तयारी हुँदा चितवन र पर्सामा पनि पाता कस्ने सरकारको तयारी छ। तथापि आफू धरौटीमा रिहा हुँदा समेत रविले देशमा न्याय नमरेको भन्दै अदालतको सम्मान चाहिँ गरिरहेका छन्।
म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
नयाँ उदाएको दल रासोपाका नयाँ नेता रविलाई थुन्न सुरुमा काङ्ग्रेस लागेको थियो भने पछि एमाले थपियो। एमाले अध्यक्ष ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर नै बाँकी राखेनन्। तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि न त उनी थाकेको संकेत मिलेको छ, न त उनले अरू नेताले जस्तो नै हिरासत छल्न अस्पताल पुगेर कुनै बहानाबाजी नै गरेका छन्। बरु आफूमाथि प्रतिशोध साधेको भन्दै 84 सालमा हुने आम चुनावमा त्यसको जवाफ दिने भनेर ओली र देउवासहित पुराना दलको मनमा चाहिँ ढ्याङ्ग्रो बजाइरहेका छन्। यति मात्र होइन, रविले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेको समेत स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेका अधुरा भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली शरणार्थी प्रकरणमा आर्जु सहितका नेतालाई तान्न सक्ने आंकलन गरिएको छ, जसका कारण धरौटीमा रिहा भए लगत्तैबाट एकातिर ओलीको सत्ता धर्मराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन दलका कुन कुन नेतामाथि वर्षेनी हुन् त्यसको त्रासले ठूला दलका नेताहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरूले पहल गरिरहेका छन्। यही कारणले दुई पटक गृहमन्त्री भइसकेका संसदको चौथो ठूलो दलका सभापति अनि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिरेका रवि अहिले सहकारी प्रकरणका आरोपी बनाइएका छन् र यसैमा फन पनि घुमाइएको छ। रोचक त के छ भने रविलाई सहकारी प्रकरणको आरोप लगाउने, पक्राउने र थुन्ने चाहिँ अहिलेका मुख्य दुई दल काङ्ग्रेस र एमाले नै हुन्। रविमाथि सहकारी प्रकरणको जे जति ट्रायल भइरहेको छ ती सबै ओली प्रधानमन्त्री बनेपछि अनि काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बनेपछि भएको हो। हुन त रवि सत्तामा छँदै काङ्ग्रेसले रविलाई सहकारीको आरोप लगाएको थियो। संसद नै अवरोध गरेर काङ्ग्रेसले रविमाथि छानबिन समिति नबनाउँदासम्म उधुम मचाएको थियो। तर त्यसबेलाका प्रधानमन्त्री प्रचण्डदेखि अहिलेका प्रधानमन्त्री ओलीसम्मले रवि निर्दोष छन् भनेर बचाउ गर्दथे। तर जसै ओली प्रधानमन्त्री बने त्यसमाथि रविमाथि वर्षेनी क्रम सुरु भयो। यसरी दुई दलको नियतका कारण सहकारी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविले त्यसपछिका 84 दिन लगातार प्रहरी हिरासतमा बिताउनु पर्यो। तर रोचक त के भइदियो भने 84 अङ्ककै संयोग बोक्दै सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रवि गत बिहिबार पोखराबाट रिहा भए। लगत्तै उनले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणको मुद्दा खेप्नु पर्यो। अझ रोचक भनौँ, काठमाडौँमा हाजिर भएकै दिन रवि फेरि हिरासत परे। आइतबार अदालतले रविलाई प्रहरीको जिम्मा लगाएको थियो। सोमबार समेत रविको थुनचेक बहस नसकिएपछि हिरासत लगिएका रविले मंगलबार बिदा रहेकाले थप 2 दिन हिरासतमा बिताए। तर बुधबार काठमाडौँ अदालतले रविलाई धरौटीमा रिहा गर्न आदेश दियो। थुनचेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो, जसले फेरि एकपटक रवि रिहा भए। सोमबार रवि विरुद्ध सरकार र जाहेरवालाका तर्फबाट वकिलहरूले बहस गरेका थिए। तर त्यो दिन बहस नसकिएपछि बुधबार रविको पक्षमा वकिलहरूले बहस गरेका थिए। उनीहरूले रविलाई छाड्नुपर्ने तर्क पेश गर्दा रवि विरुद्ध बहस गरेका वकिलले भने रविलाई थुनामै राख्नुपर्ने माग गरेका थिए। रविलाई छाड्दा प्रमाण नष्ट हुन सक्ने भन्दै रविलाई थुनामै राख्नुपर्ने उनीहरूको तर्क थियो। रविको थुनचेक सम्बन्धी बहस अन्तर्गत सुनवाई सकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले सबैलाई इजलासबाट बाहिर जान भन्दै आदेशको लेखन थालेका थिए। न्यायाधीशको आदेशपछि रवि विरुद्ध जाहेरी पक्षका तर्फबाट बहस गरेर फर्किने क्रममा अदालत परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट भएको थियो। रविका समर्थकले त्रिपाठीमाथि अदालत परिसरमै हातपात गरेको आरोप छ। त्रिपाठीमाथि हातपात भएको विषय अहिले गम्भीर बनेको छ। रासोपा स्वयंले पनि त्रिपाठीमाथि हातपात गर्ने आफ्नो सदस्य भए कारबाही गर्ने चेतावनी दिँदै घटनाको निन्दा गरेको छ। घटनामा आफ्ना सदस्य संलग्न भएको भेटिएमा कारबाही गर्ने रासोपाको चेतावनी छ। यता सरकारले पनि त्रिपाठीमाथि हातपात भएको घटना निन्दनीय भएको भन्दै यस्ता अराजक गतिविधि गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ।
केवल गृहमन्त्रीले मात्र होइन, उनको दल काङ्ग्रेसकै दुई भातृ संगठनसहित अन्य दल र संस्थाले पनि त्रिपाठीमाथि भएको घटनाको विरोध गरेका छन्। नेपाल बार एसोसिएसनले त वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको हातपातको भत्सना गर्दै दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। बारले विज्ञप्ति जारी गर्दै घटनाको विरोध गरेको हो। यसरी बुधबार अदालत परिसरमै सहकारी पीडितका तर्फबाट बहस गर्ने अधिवक्ता कुटिएपछि यो प्रकरण पनि पेचिलो हुने संकेत देखिएको छ। त्यसमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट 60 लाख अनि पोखराको सूर्यदर्शन सहकारी प्रकरणबाट 65 लाख तिरेर रिहा भएका रविलाई अब फेरि बुटवलको सुप्रिम सहकारी प्रकरणको मुद्दाले पनि केही दिन झुलाउने लगभग पक्का पक्की छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, गिरिबन्धु प्रकरणमा ओली अनि शरणार्थी प्रकरणमा आर्जुलाई पोल्ने संकेत नगरेको भए पनि सायद रविले सहकारी प्रकरणमा यति धेरै तनाव भोग्नु पर्दैन थियो होला। तर रविले नयाँ नयाँ गृहमन्त्री बनेको रापताप देखाउँदा उनलाई सहकारी प्रकरणमा पेलिएको कतिपय आंकलन गर्छन्। यस्तोमा अब रविले 5 जिल्लाका सहकारी प्रकरणको आरोपबाट उन्मुक्ति पाउन साथ सरकार ढाल्ने अनि फेरि सत्तामा पुगेर अहिले प्रतिशोध गर्नेहरूसँग बदला लिने तयारी गरेको स्रोतको दावी छ। यो दावी सत्य असत्य जे होला त्यो समयक्रमले देखाउला, तर अहिले चाहिँ रवि सहकारी प्रकरणको आरोपबाट मुक्त भइसकेका छैनन्। न त उनी पोखरा वा काठमाडौँमा नै निर्दोष साबित भए, न दोषी प्रमाणित भइसकेका छन्। मात्र उनले धरौटी तिरेर हिरासतको सट्टा बाहिर बसेर मुद्दा लड्ने छुट पाएका हुन्। तर यसो भन्दै गर्दा उनलाई जेल हाल्न खोज्नेहरूको दाउमा चाहिँ पक्कै फेल खाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिटी सफारीले वाक्क दिक्क बनेको इटहरी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यदि तपाईले पूर्वी नेपालको यात्रा गर्नुभएको छ वा तपाई पूर्वकै हुनुहुन्छ भने तपाईलाई पक्कै थाहा होला, पूर्वमा छोटो दूरीको यातायातको सजिलो साधन हो विद्युतीय रिक्सा अर्थात् सिटी सफारी। पहिले पहिले पूर्वी नेपालमा छोटो दूरीको यात्रा गर्न रिक्सा विकल्प थियो, तर पछिल्लो 1.5 दशक यता पूर्वका सहरमा सिटी सफारी चल्न थाल्यो। विद्युतबाट चल्ने यात्रा पनि सहज र सस्तो हुने भएपछि धेरैलाई सिटी सफारीको यात्रा मन पर्न थाल्यो, जसका कारण पूर्वमा सिटी सफारी छोटो यात्राको विकल्प नै बन्यो। तर अहिले यही सिटी सफारी इटहरीका लागि चाहिँ टाउको दुखाइको विषय बनेको छ। थेगी नसक्नुका संख्याका चोक र मुख्य राजमार्ग नै सिटी सफारीले भरिएपछि अहिले इटहरीमा सवारी जाम र दुर्घटना बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
पूर्वको केन्द्र इटहरीमा बढ्यो सिटी सफारीको चुनौती। मुख्य राजमार्गमा दैनिक हजारौं सिटी सफारीको चाप। सिटी सफारीको व्यवस्थापन ट्राफिकलाई टाउको दुखाइ। अहिले पूर्वका कुनै पनि सहरमा विद्युतीय रिक्सा अर्थात् सिटी सफारी सजिलै भेट्न सकिन्छ। आधुनिक युगमा सर्वसाधारणको यात्रामा सहजता प्रदान गर्ने सिटी सफारी भित्रिनु पक्कै पनि राम्रो थियो, तर अहिले पूर्वका सहरमा यिनै सिटी सफारीको व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। विशेष गरी सुनसरीको इटहरीमा त झन यो समस्या व्यापक छ। सिटी सफारी दर्ता हुँदा चालकसहित 5 जना यात्रु बोक्ने इजाजत दिएको हुन्छ, तर सहरका मुख्य सडक र भित्री सडकमा कुद्ने सिटी सफारीहरूले तोकेको भन्दा बढी यात्रुहरू राखेर यात्रा गर्दै आएका छन्। चालकहरूले पैसाको लोभमा आफ्नो बुलबुकमा तोकेको भन्दा बढी यात्रु बोकेर प्रतिदिन यात्रुसहित आफू पनि दुर्घटनाको जोखिममा परिरहेका छन्।
कतिसम्म भने चालकको दायाँ बायाँ समेत यात्रु राखेर सिटी सफारी चलाउनु इटहरीमा आम भइसकेको छ। यति मात्र होइन, एक त तोकेको भन्दा बढी यात्रु बोकेर सिटी सफारीहरू मुख्य सडकमै तीव्र गतिमा जताभावी गुड्ने गरेका छन्। सडकको दायाँ बायाँ नहेरी जहाँ पायो त्यही सिटी सफारी रोक्ने, बाटो काट्ने र घुमाउने गर्दा इटहरीमा अहिले दुर्घटना बढिरहेको छ, जसका कारण सरल यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीको व्यवस्थापन अहिले स्थानीय सरकारदेखि ट्राफिक प्रहरीसम्मलाई टाउको दुखाइको विषय बनेको छ। इटहरीमा सिटी सफारी भित्रिँदै गर्दा यसले प्रदान गर्ने सुविधाले यसले एकाएक व्यापकता पायो। छिटो, सजिलो र आरामदायी यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीलाई सुरुमा सबै यात्रुले राम्रो मानेका थिए, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त्यति बेला कसैले र कुनै पनि निकायले चासो नदेखाउँदा अहिले सबैका लागि यो टाउको दुखाइको विषय बनेको छ। अहिले इटहरीको सडकमा अन्य सवारीको तुलनामा तेब्बर बढी जताततै सिटी सफारी मात्र कुदेको देख्न सकिन्छ। यस्तोमा अब पनि स्थानीय सरकारले यसको व्यवस्थापन नगरे ठूलो दुर्घटना निम्तिने सर्वसाधारण बताउँछन्।
जति पनि इटहरी उपमहानगरपालिकामा यो चोकको आसपासमा जति पनि गाडी दौडिरहेको छ मेन हाइवेमा, त्यसमा गाडीभन्दा ठ्याक्कै डबल सफारी छ। त्यसले गर्दाखेरि इटहरी उपमहानगरपालिकाले यो सफारीलाई व्यवस्थापन गरेन भने भोलि चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ भन्नेमा म पुगेको छु। त्यसले गर्दा यो सफारीलाई कसरी व्यवस्थापन गर्ने हो, के गरी गर्ने हो, यसलाई घटाउने हो कि यसलाई अन्यत्र यसलाई सिफ्ट गर्ने कि चोकको आसपासमा आउन नदिने हो कि 500 मिटर अथवा 1 किलोमिटरलाई अगाडि नै यिनीहरूलाई रोक्ने हो कि, यसरी अस्तव्यस्त सहर बनाउने मान्छे पनि वारपार गर्न सक्ने अवस्था छैन र गाडीहरू पनि वारपार गर्ने अवस्था छैन। त्यसले गर्दा ठुलो एक्सिडेन्ट हुने सम्भावना प्रबल छ।
इटहरीको बजार मार्केटले हेर्दा हेऱ्यो भने त इटहरीको सफारी इटहरीमा हुनुपर्ने जतिभन्दा तथ्याङ्कभन्दा अत्याधिक बढेको हुनाले यहाँ मार्केटमा अस्तव्यस्त भएको छ। त्यसैले इटहरीलाई आवश्यकता हुने गरी सफारीभन्दा बाहिर राखिदिएर यहाँका बजार धेरै भिडभाड हुने गरेकोले सफारीलाई कार्यान्वयनमा ल्याउनु अत्याधिक जरुरी छ।
केही वर्ष अघि मात्रै इटहरीमा सिटी सफारीलाई मुख्य सडकमा गुड्न प्रतिबन्ध लगाइएको थियो, तर यसको चर्को विरोध भएपछि यसमा लगाइएको प्रतिबन्ध फुकुवा भयो। फेरि केही समयपछि सिटी सफारीहरू गुड्न पाउने तर यात्रुलाई कुरेर बस्न र जताभावी यात्रु चढाउन तथा ओह्राल्न भने नपाउने नियम लगाइयो, तर यो नियम पनि दीर्घकालीन भएन। यसरी पटक पटक नियम लगाउने तर नियमन नगर्दा अहिले इटहरीमा सिटी सफारीको व्यवस्थापन ठूलो चुनौतीको रूपमा देखा परेको छ। आफ्नो पालिकामा कति संख्यामा सिटी सफारीको आवश्यकता पर्ने हो त्यो समयमै इटहरी उपमहानगरपालिकाले निर्धारण गर्न सकेन, जसको चुनौती अहिले थेग्न नसक्ने गरी बढिरहेको छ। यस्तोमा अझै पनि इटहरीमा दुर्घटनाको जोखिम बढाइरहेका सिटी सफारी कसरी व्यवस्थापन गर्ने भन्ने बारे सम्बन्धित सरोकारवाला निकायले समन्वय गर्न सक्छ, तर सिटी सफारीको व्यवस्थापन गर्ने विषयमा सरकारी निकायहरूबीच नै समन्वय नहुँदा यो समस्या बढिरहेको स्थानीयको आरोप छ।
पछिल्लो यो हाम्रो जेनेरेसनलाई अत्यावश्यक चिज चाहिँ हो। तर इटहरी नगरमा, इटहरी बजारमा जसरी यो परिचालित भएको छ, सञ्चालित भएको छ, यसको कुनै सिस्टम छैन, यसको स्ट्यान्ड छैन, यसको फिक्स बस्ने ठाउँ कहाँ हो, कहाँबाट पेसेन्जरलाई पिकअप गर्ने, कहाँ ड्रप गर्ने भन्ने कुरो कुनै स्ट्यान्ड छैन। यो हेर्दाखेरि लाग्छ कि यो कमिलाको गोलाबाट निस्किएको एउटा त्यो लहर हुन्छ, त्यो कुनै व्यवस्थित हुँदैन, बरु कमिलाहरू एक लाइनले हिँड्छ। यो हाम्रो इटहरीको सिटीको चाहिँ त्यस्तो केही पनि छैन। यसले गर्दाखेरि चाहिँ यात्रुहरूले दुःख पाउने, पुग्ने पर्ने ठाउँमा नपुग्ने, कसको लाइसेन्स छ कसको छैन, यी सबै कुरा कुनै पनि गतिविधिहरूमा चाहिँ यो चाहिँ स्थानीय प्रशासनले अथवा स्थानीय पालिकाले केही ध्यान दिए जस्तो हामीलाई लाग्दैन। यसरी अव्यवस्थित तरिकाले यो खालको गतिविधि हुँदाखेरि चाहिँ बजारको सौन्दर्यता बिग्रेको छ र जो जो उसको सम्बन्धित कस्टमर हो उहाँहरूले पनि दुःख पाउनु भएको छ। कतिपय बाटो काट्दाखेरि उहाँहरू चाहिँ कुनै पनि साइड लाइटहरू नबालिकन हिँड्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि एउटा गरिब जनताले काम गरेको छ भन्ने एउटा सेन्टिमेन्ट त हो, तर जुन तरिकाले यो सञ्चालित भएको छ कुनै सिस्टम छैन, जसले गर्दाखेरि भोलि भयङ्कर ठुलो दुर्घटना हुनेवाला छ। यसको जिम्मेवारी पक्षले चाहिँ यो कुरा विचार गर्नुपर्छ।
सिटी सफारी चालकहरूको सन्दर्भमा हेर्दाखेरि उहाँहरूलाई कुनै पनि निकाय छैन जसले प्रशिक्षण दियोस् र उहाँहरूको लाइसेन्सको कुरा छ, तर लाइसेन्सलाई कडी कडाको साथ लागू गरिएको पनि छैन र 100वटामा 70वटा सिटी सफारी कुनै न कुनै किसिमको दुर्घटनाहरूमा परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सिटी सफारीले लाई चलाउनको निम्ति एउटा वैधानिक नियम कानुन बनाउने कुनै पनि निकायले राम्ररी बनाउन नसकेको र यो चाहिँ गोलमोल छ क्या, कसले हेर्ने भन्ने कुरामा सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने कि स्थानीय पालिकाहरूले हेर्ने कि कसले हेर्ने भन्ने कुरामा पनि गन्जागोल भइरहेको कारणले गर्दाखेरि यसको न्याय नियामक निकायहरूले राम्ररी काम गर्न सकिरहेको छैन र यसलाई चाहिँ अलिकति नियमबद्ध गरेर गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र नगरुन्जेलसम्म चाहिँ यसले सहरलाई चाहिँ अब अरू ढङ्गले हेर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू भित्रिने यसमा कुनै नियम पनि छैन। सिटी सफारीलाई रोक्ने, कतिवटा सिटी सफारी चाहिँ एउटा सहरको लागि आवश्यक हो भन्ने कुरामा कुनै नियम पनि नभएको कारणले गर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू चाहिँ सहरहरूमा प्रवेश पाइरहेको छ। यसले गर्दाखेरि चाहिँ सहर चाहिँ एक खाले कुरूप पनि भएको छ, किनभने यहाँनिर चाहिँ जता हेरेर सिटी सफारी मात्र देखिन्छ, जता ठोकिँदा पनि सिटी सफारी मात्र ठोकिन्छ। दिनमा 2-4वटा 5वटासम्म सिटी सफारी दुर्घटना घटनाहरू चाहिँ सबै ठुला सहरहरूमा सुनिन थालेको छ, तराईका सहरहरूमा।
इटहरी उपमहानगरपालिकामा 1000 हाराहारीमा सिटी सफारी दर्तामा छन्, तर इटहरी चोक र आसपासका क्षेत्रमा मात्रै झन्डै 8000 सिटी सफारी गुड्ने गरेका छन्, जसमा इटहरी उपमहानगरपालिकामा दर्ता भएका त छँदैछन्, त्यसबाहेक रामधुनी भासी, दुहबी लगायत छिमेकी पालिकासहित सिमानाको मोरङ जिल्लाको सुन्दर हरेचा नगरपालिकाबाट पनि कैयौँ सिटी सफारी इटहरीमा कुद्ने गरेका छन्। यसरी सबैतिरबाट आएका सिटी सफारीका कारण इटहरीको ट्राफिक व्यवस्थापन अहिले चुनौतीपूर्ण बनेको छ।
सिटी रिक्साहरूले चुनौती दिएको हामी पाउँछौँ ट्राफिक व्यवस्थापनमा र विगतमा पनि सिटी रिक्साको पदाधिकारीज्यूहरू र उपमहानगरपालिकाबिच चाहिँ एउटा भद्र सहमति पनि भएको थियो कि 300 मिटर वरिपरिसम्म चाहिँ चोकको 300 मिटर वरिपरिसम्म ई रिक्साहरू पार्किङ नगर्ने, होल्ड नगर्ने लगायतको कुराहरू भएको पनि थियो र त्यसलाई हामीले कार्यान्वयन गर्ने पहल पनि हामी गरिरहेका छौँ। सँगसँगै हामीले महानगरपालिकाबाट चाहिँ नगर प्रहरीहरूको सहितको सहयोगमा चाहिँ यसलाई चाहिँ अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भनेर हामी पहल गरिरहेका छौँ। एउटा चुनौतीको रूपमा पनि छ यो ट्राफिक प्रहरीको व्यवस्थापन, ट्राफिक व्यवस्थापनमा एउटा समस्याको रूपमा पनि हामीले पाइरहेका छौँ।
यसरी वातावरण मैत्री सवारीका रूपमा भित्रिएको सिटी सफारी अहिले इटहरी लगायत पूर्वका सहरका लागि टाउको दुखाइको विषय भएको छ। सडक क्षमताभन्दा तेब्बर बढी सिटी सफारी भित्रिएपछि व्यवस्थापन अभावमा दैनिक सडकमा जाम हुनु अहिले इटहरीमा सामान्य भएको छ। त्यसमाथि दैनिक ट्राफिक समस्या उत्पन्न भई दुर्घटना पनि हुँदै आएको छ। स्पष्ट नीति निर्देशिका र मापदण्ड नबनाई इटहरी उपमहानगरपालिकाले दर्ता गरी सञ्चालन सुरु गरेकै कारण सिटी सफारी अहिले ट्राफिक व्यवस्थापनको प्रमुख चुनौती बनेको हो। यस्तोमा इटहरी उपमहानगर भनी केन्द्रीय सरकारले नै सिटी सफारी ल्याउन रोके मात्रै यसको व्यवस्थापन हुने भन्दै आफूहरूले व्यवस्थापन गर्न खोज्दा पनि राजनीतिक दलको अवरोधले समस्या समाधान नभएको बताउँछ।
अब तीन तहको सरकार, सङ्घीय सरकारले चाहिँ सिटी सफारीलाई नियन्त्रण गर्नको लागि आजकै मितिबाट चाहिँ सिटी सफारीहरू ल्याउन बन्द गरिदियो भने आफै कन्ट्रोल भइहाल्छ, त्यो किन नगर्ने? र अब स्थानीय चाहिँ के छ भने तहलाई हस्तान्तरण गरेको भनेको छ। हामीले सिटी सफारीलाई व्यवस्थापन गर्नको लागि सबैलाई पत्र काटेर बोलाएर र चाहिँ अब जुन पालिकाभित्रका सिटी सफारीहरू चाहिँ सञ्चालन गर्नेहरू छन् उहाँहरूलाई त्यही पालिकामा सञ्चालन गर्नु भन्दाखेरि अब हामीसँग यहाँ छेउछाउमा जस्तो यहीँ पारिपट्टि मोरङ भएको र धेरैजना मान्छे उता बसोबास गर्ने भएको कारणले गर्दा ठुलो सङ्ख्याको सिटी सफारीहरूलाई हामीले तपाईँहरू यहाँ नआउनुहोस् भन्दाखेरि विरोध भयो। त्यसैको चाहिँ विषयमा चाहिँ के छ भने राजनीतिक दलले चाहिँ के छ भने आड लियो, गरिबले गरी खान पाइँदैन भन्ने खालका कुराहरू इस्युहरू उठे र राम्रो काम गर्नको लागि सबैले सपोर्ट गर्नुपर्छ र सबैजनाको सहयोग चाहिन्छ र जबरजस्ती गरेर पनि हुँदैन। अहिले हामीसँग लगभग इटहरीमा कुद्ने सिटी सफारीहरू लगभग हामीसँग 8000 भन्दा माथिको डाटा छ, तर इटहरी उपमहानगरपालिकामा दर्ता 1050 मात्रै छ। तपाईँहरूले देखिराख्नु भएको छ, नगर प्रहरीले बार बार गएर कागजपत्र खोजिराख्दाखेरि पनि सामाजिक सञ्जालमा मिडियातिर चाहिँ के छ भने नगर प्रहरीको दादागिरी ज्यादती भन्ने खालका कुराहरू आइरहेछ। हामीले त सकेसम्म राम्रो गर्न खोजेको कुरा राम्रोलाई सपोर्ट गर्नुपर्छ र यस्तो खालको विषयमा चाहिँ के छ भने ट्राफिकले पनि घरिघरि चाहिँ के छ भने गर्न खोजे जस्तो फेरि अब त्यो कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै अलिकति निष्क्रिय नै जस्तो देखिन्छ। एकपल्ट चाहिँ राम्रै पनि भएको थियो, राम्रै गर्ने पनि प्रयास गरेको थियो र धेरै कुराहरू सुधारिएको पनि थियो। कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै के छ भने धेरै कुराहरू छिन्नभिन्न भइहाल्छ र सबैजना एकै ठाउँमा आउनु पर्यो र राजनीतिक दल पनि एक ठाउँमा आउनु पर्यो र यो राम्रो गर्न खोजेको कुरालाई सबैले सपोर्ट गर्नु पर्यो भने चाहिँ राम्रो हुन्छ, नभए यो चिजलाई व्यवस्थापन गर्न अति कठिन देखिरहेको छु।
हुन त विदेशबाट फर्केका सवारी वा अन्य सेवाबाट सेवा निवृत्त भएका घरमै बसेका गृहिणीहरू समेतका लागि सिटी सफारी रोजगारीको अवसर बनेको छ। वातावरणीय दृष्टिले पनि सहरमा सिटी सफारी चल्नु राम्रो हो, तर यति हुँदाहुँदै पनि सिटी सफारी चलाउँदा देखा परेका अनेकन चुनौतीलाई समयमै व्यवस्थापन नगर्दा अहिले यो इटहरीमा समस्याको कारण बनेको छ। त्यसमाथि अहिले सञ्चालनमा रहेका कैयौँ सिटी सफारीका चालकसँग लाइसेन्स नभएका कारण दुर्घटना हुँदा कानुनी झन्झट हुने देखिन्छ। त्यसैले यसको नियमन नियन्त्रणमा सम्बन्धित सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
हो, पूर्वको केन्द्र मानिने इटहरीमा अहिले सिटी सफारीको चाप थेगी नसक्नु छ, जसले इटहरीमा सवारी जामदेखि दुर्घटनाको जोखिम बढाइरहेको छ। सवारी आवागमनको चाप रहने मुख्य राजमार्ग नै ट्राफिक व्यवस्थापनमा सिटी सफारी सबैभन्दा बढी बाधक देखिएको छ। यस्तोमा यसको नियमन तत्कालै नगर्ने हो भने यसले निम्त्याउने समस्या भविष्यमा झनै भयावह हुन सक्छ। त्यसैले सबै सरकारी निकायबीच सिटी सफारीको नियमनमा समन्वय हुन आवश्यक छ। मुख्य कुरा के हो भने रोजगारीको विकल्प बनेर धेरैको घर खर्च चलाउने माध्यम बनेको सिटी सफारी चलाउन रोक लगाउने भन्दा पनि यसको व्यवस्थापन हुनु पर्दछ। यसमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।